जहाँ छन् बुद्धका आँखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ लैजाऊ जता लैजाऊ यो मन त मेरो नेपाली हो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ नेपाल लेख्न पाइयोस्। नमस्कार, आज पनि म फेरि जनताको आवाज लिएर आइसकेको छु र जनताको आवाजमा तपाईहरुकै आवाज बनेर, तपाईहरुकै पीडाको आवाज बनेर, तपाईहरुकै पीडा मर्का सुन्ने आवाज बनेर हाम्रो देशमा मात्र नभइकन सम्पूर्ण विश्वमा छरिएर बसेका सम्पूर्ण नेपालीहरू, युवाहरूको आवाज बनेर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। प्रत्यक्ष प्रसारणमा छु। आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र एस टेलिभिजनको प्रस्तुति जनताको आवाज लिएर म तपाईहरुमाझ आइसकेको छु। र सदैव मैले भन्ने गर्छु, जनताको आवाज तपाईहरुको आवाज हो, हाम्रो आमा बुवाहरूको आवाज हो, दिदीबहिनीहरूको आवाज हो, दाजुभाइहरूको आवाज हो र सम्पूर्ण युवाहरूको आवाज हो, जनताको आवाज। ढिला नगरिकन म आज कोरोना सङ्क्रमणको बारेमा केही भन्न चाहन्छु र विश्वमा कोरोना सङ्क्रमण कति भए त्यसको म जानकारी दिन चाहन्छु। आज विश्वभरि कोरोना सङ्क्रमित व्यक्तिहरू 48,30,296 जना पुगेका छन्। 48,30,296 जना। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 3,17,200 जना पुगेको छ। त्यस्तै गरेर राम्रो हुने सङ्ख्या 18,71,669 जना चाहिँ रिकभर यानि कि राम्रो भएका छन्। र युएसएमा अहिलेसम्म कोरोना सङ्क्रमित व्यक्तिहरू 15,28,179 छन् भने आज मात्र 515 जना कोरोना सङ्क्रमण व्यक्तिहरू भेटिएका छन्। र इन्डियामा एकदमै बढ्दो क्रममा छ कोरोना सङ्क्रमण। 96,492 जना कोरोना सङ्क्रमित व्यक्ति अहिलेसम्म छन् भने आज मात्र 794 जनालाई कोरोना सङ्क्रमण देखिएको छ। र मृत्यु हुनेको सङ्ख्या 3,041 जनाको इन्डियामा मृत्यु भइसकेको छ भने आज मात्र कोरोना सङ्क्रमणका 15 जना व्यक्तिहरूको मृत्यु भएको छ। नेपालमा 357 जना कोरोना सङ्क्रमण भेटिएका छन् भने आज मात्र 62 जना कोरोना सङ्क्रमण देखिएका छन् र 36 जना क्वारेन्टाइनबाट कोरोना सङ्क्रमणबाट उहाँहरूले जितेर घर गइसक्नु भएको छ भने आज अहिले पनि 319 जना क्वारेन्टाइनमा कोरोना सङ्क्रमित व्यक्तिहरू बसिरहनु भएको छ र 2 जनाको मृत्यु भएको छ, जसमध्ये सिन्धुपाल्चोक 12 विषय 29 वर्षको एकजना महिला हुनुहुन्थ्यो भने त्यस्तै गरेर बाँके 25 वर्षका एउटा युवा हुनुहुन्थ्यो बाँकेका। र त्यो शवलाई दाह संस्कार गर्नको लागि निकै नै जोखिमपूर्ण थियो, किनभने कोरोना सङ्क्रमण त्यो शव यदि हामीले त्यसलाई छोयौँ भने या परिवारलाई दियो भने त्यो चाहिँ राम्रो हुन्न भनेर त्यो शवलाई चाहिँ शवगृहमा लानको लागि, दाह संस्कार गर्नको लागि स्काउटका भोलिन्टियर राजेश गाइजू र अरुण गाइजूका टिमले चाहिँ शवलाई दाह संस्कार गर्नको लागि लगिएको थियो। र म ढिला नगरिकन आज म नेपाल कम्युनिस्ट पार्टीका स्थायी समिति सदस्य तथा पुर्व उपप्रधानमन्त्री भिम रावलजीलाई म एकदम तुरुन्त छिटो म उहाँलाई अनलाइनमा लिएर आइहाल्छु। अनलाइन मार्फत तपाईँहरू माझ म उहाँहरूको केही भनाइहरू राख्ने कोसिस गर्नेछु। र धेरै व्यस्त हुनुहुन्छ, तैपनि मैले चाहिँ उहाँलाई रिक्वेस्ट गरेको थिएँ, सर हाम्रो जनताको आवाजमा टाइम दिनुहोस् भनेर। उहाँ हाम्रो माझ मैले ल्याउने कोसिस गरिरहेको छु र हाम्रो माझ आइसक्नु भएको छ सम्मान्य स्थायी समितिका सदस्य भिम रावलजी।
हेलो, हेलो,
नमस्ते।
नमस्ते,
अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा म तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब ढिला नगरिकन अहिलेको वर्तमान स्थिति, अहिले लकडाउनकोबाट सुरु गरौँ। आज लकडाउन फेरि 20 गतेसम्म पुर्याइएको छ र यो लकडाउन जुन सरकारले लकडाउनलाई यो 20 गते पुर्याएको छ, अब फेरि अझ लम्ब्याउने होला, यसको बारेमा केही भनिदिनुहोस् न। अब जनताहरू चाहिँ खानको लागि चाहिँ अब घरमा रासन छैन, भोकभोकै छन्, सरकारले योतिर ध्यान दिएको छैन, लकडाउन मात्रै बढाइरहेको छ, यसको बारेमा केही भनिदिनुहोस् न।
अहिले जुन बन्द र बन्देजको अवस्था छ, यो सबै जनताको सुरक्षाको लागि सरकारले निर्णय गरेर लागू गरेको छ।
हजुर
त्यस अर्थमा यसलाई हामीले गहन रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तर सँगसँगै यो बन्द र बन्देजको अवस्था घोषणा गर्ने अनि त्यो अवधिमा स्वास्थ्यको क्षेत्रमा, आपूर्तिको क्षेत्रमा, जनताको जीविकाको क्षेत्रमा रोजगारका कुराहरू र यसले उत्पन्न गर्ने चुनौतीहरू समाधान गर्ने किसिमको ठोस कार्ययोजना नबनाउने हो भने यो बन्द र बन्देज अनिश्चित कालसम्म त जाँदैन।
हजुर हजुर हजुर
यो खुल्ने बित्तिकै हामीले धेरै ठुलो समस्याको र चुनौतीको सामना गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसकारण यो अवधिमा त्यतातर्फ पनि ध्यान दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
अहिले तपाईँले चाहिँ एकदमै हरेक ठाउँमा तपाईँले चाहिँ आज राष्ट्रियताको कुरा निकालिरहनु भएको छ। आज चाहिँ तपाईँको चाहिँ सीमाको कुराहरू निकालिरहनु भएको छ, जुन भारतले आज सीमा मिचेको कुराहरू धेरै निकालिरहनु भएको छ, अनि यसको बारेमा केही भनिदिनुहोस् न।
नेपाली जनताले धेरै लामो समयदेखि बाह्य हस्तक्षेपका अनेक पीडाहरूको सामना गर्नु परेको छ।
हजुर हजुर
2007 सालको क्रान्तिपछि नै हामीले त्यो पीडाहरू भोग्यौँ। सबैलाई थाहा छ इतिहास पढ्नेहरूलाई, मातृका कोइरालाजीले 2008 सालमा हाम्रो उत्तरी चेकपोस्टमा भारतीय सुरक्षाकर्मीहरू तैनात गर्ने निर्णय गर्नुभयो।
हजुर
र त्यसपछि राजा त्रिभुवनले दुईजना सल्लाहकार लिएर, भारतीय सल्लाहकार लिएर मन्त्री परिषदमा ल्याउनु र यस्ता अनेक हामीले सामना गर्दै गर्दै राणा शासन भन्ने बेलामा 1950को असमान सन्धि भयो भारतसँग। त्यसपछि गएर महाकाली सन्धि हामीले बेहोर्यौँ, कोशी गण्डकी हामीले बेहोर्यौँ, हाम्रा सिमानाका डुबानहरू हामी बेहोरिरहेका छौँ।
हजुर
यी सम्पूर्ण पृष्ठभूमिहरूको सम्झना गरेर अब नेपाल कम्युनिस्ट पार्टी जो 7 दशक लामो सङ्घर्षपछि अहिले झन्डै 2/3 बहुमत प्राप्त गरिरहेको छ, यसले जुन राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको लागि लड्दै आयो, आफ्ना नीति सिद्धान्तहरू तदनुरूप बनाउँदै आयो, यो मौकामा अब इतिहासका ती विगतका तिता अनुभवहरूबाट सिकेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
हजुर हजुर।
त्यसैले मैले अहिलेको यो हाम्रो लागि अवसर हो, यो अवसरलाई नगुमाउँ। हामी नेपालको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपालको समृद्धिको लागि कसैको अगाडि नलप्रेर सार्वभौम सत्ता भन्ने कुरा देश सानो ठुलो जेसुकै भए पनि समान हुन्छ भन्ने उच्च मनोबलका साथ अगाडि जाउँ भन्ने कुरामा जोड दिइरहेको हुनाले मैले
अहिले जुन हाम्रो नेपालको सिमानामा चाहिँ आज भारतले जुन अतिक्रमण गरेर आज जुन चाहिँ रोड बनाइएको छ, त्यो रोडलाई चाहिँ अब भाडामा पनि दिन सकिन्छ भन्ने जुन चाहिँ एउटा चाहिँ कुरा आयो सरकारबाट, यसको बारेमा के भन्नुहोस् त?
त्यो एकदमै गलत कुरा हो।
हजुर
मैले सबभन्दा पहिले यो कुरा नेपाली कङ्ग्रेसको नेत्री सुजाता कोइरालाजीबाट सुनेको छु। अब देशको परराष्ट्र मन्त्री भइसकेको व्यक्तिले अन्तर्राष्ट्रिय कानुनहरू के छ, नेपालको संविधानले त्यसरी कुनै देशलाई भूभाग भाडामा दिने अनुमति दिन्छ कि दिँदैन, त्यो के पनि नहेरेर यस्तो टिप्पणी गर्नु यो अत्यन्त दुःखद कुरा हो।
हजुर
हेर्नु, यसको कुनै पनि देशभक्त नेपालीले समर्थन गर्न सक्दैन, गर्न मिल्दैन।
हजुर हजुर
म नेपालको संविधानको स्मरण गराउन चाहन्छु। नेपालको संविधानमा स्पष्ट रूपमा के लेखिएको छ भने नेपालको सार्वभौम सत्ता क्षेत्रीय अखण्डतामा, भौगोलिक अखण्डतामा असर नपर्ने गरी कुनै पनि सन्धि सम्झौता गर्न पाइने छैन। अनि सबभन्दा पहिले त कालापानी क्षेत्रमा नेपालको स्वामित्व व्यवहारिक रूपमा स्थापित हुनु पर्यो, हामीले प्रशासनले त्यहाँ काम गर्नु पर्यो।
हजुर
अनि काम गरिसकेपछि त्यसपछि हामीले त्यसलाई कसरी उपयोग गर्ने त्यो भन्ने हाम्रो कुरा हो। अब त्यो भारतले सडक बनायो, उसलाई भाडामा दिने भन्ने कुरा यो सर्वथा कानुनी दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, कूटनीतिक दृष्टिकोणबाट यो अनुचित कुरा हो। र मैले पहिले नै के टिप्पणी गरिसकेँ भने यस्तो कुराले वार्तामा नेपालको स्थितिलाई कमजोर बनाउँछ। यस्ता फितला कुराहरू कुनै पनि जिम्मेवार पदमा रहेका व्यक्तिबाट आउनु उचित होइन।
यो एमसिसीको कुरा पनि उठेको छ, जस्तै अब यसको तपाईँ चाहिँ यसको एकदम खिलाफ गइराख्नु भएको छ, यसको बारेमा नि यसो जनताको माझ केही आफ्नो भनाइ राखिदिनुहोस् न।
हजुर, यो नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको बेलामा यो सम्झौता गरिएको छ।
हजुर
तर यो सम्झौता संसदबाट अनुमोदन हुनुपर्ने भएको हुनाले अहिलेको सरकारको पालामा यो संसदमा प्रस्तुत भएको छ। यस सम्बन्धमा धेरै छलफल भयो, जनस्तरमा पनि छलफल भयो। यसका प्रावधानहरू नेपालको राष्ट्रिय हितमा छैनन्, नेपालको स्वाधीनता स्वतन्त्रतासँग मेल नखाने किसिमका छन्, नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुकूल छैन, नेपालको संविधानको मर्ममाथि यसले प्रहार गर्छ भन्ने जस्ता कुरा उठेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको पनि फाइदा छलफल भयो र दोस्रो पूर्ण बैठकमा व्यापक छलफल भएपछि कार्यदल बन्यो। कार्यदलको प्रतिवेदनको आधारमा पार्टीले निर्णय गरेपछि मात्रै यसमा अगाडि जाने भन्ने कुरा भयो। यहाँहरू सबैलाई थाहा हुन्छ, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालजीको संयोजकत्वमा त्यो गठन भयो। त्यसको म पनि सदस्य थिएँ, परराष्ट्र मन्त्री पनि सदस्य हुनुहुन्थ्यो। तर यो प्रतिवेदनमाथि छलफल नहुँदै, त्यो प्रतिवेदनबारे बैठकमा कुनै पनि निर्णय नगर्दै अहिले नेपाल सरकारले नीति तथा कार्यक्रमको बुँदा नम्बर 211मा त्यो सम्झौतामा भएको एउटा जो अत्यन्त विवादास्पद एउटा आयोजना थियो त्यसको त्यहाँ चर्चा भएको पाइयो।
हजुर
त्यसैले मैले संसदमा बोल्दाखेरि पनि त्यो कसरी त्यस्तो भयो त, पार्टी त एउटा निर्णयबाट चल्छ, एउटा परिपाटीबाट चल्छ भन्ने कुरातर्फ मैले ध्यान आकर्षण गराएको छु। यो अमेरिकाप्रतिको कुनै दुर्भाव या कुनै पूर्वाग्रह होइन। यो शुद्ध नेपालको चिरकालीन अस्तित्व, नेपाली जनताको स्वाधीनता, स्वतन्त्रता, स्वनिर्णयको अधिकारमा आघात पर्ने किसिमका प्रावधान छन्। त्यो असमान सम्झौता छ। त्यो सम्झौताले नेपालको प्रसारण लाइन र भूमि समेत एउटा विदेशी कम्पनीको अनिश्चितकालसम्म अधीनमा जाने सम्भावना छ।
हजुर।
नेपाल सरकारले एउटा कुनै कम्पनीको आदेशमा निर्देशमा र सुझावमा चल्नुपर्ने स्थितिको प्रावधानहरू त्यहाँ छ। सम्झौता एउटा गरिएको छ, दर्जनौँ सम्झौता ती मुनि गरिएका छन्। संशोधनको लागि सम्झौता संसदमा छ। अर्थमन्त्रीले त्यसको एउटा ऊर्जा मन्त्रालयको नामै
मान्यज्यू तपाईँको आवाज अलिकति दबेर आइरहेको छ मान्यज्यू।
म त राम्रो सुनिरहेको छु। अब
अलि दबेर आइरहेछ, अलि क्लियर आयो।
त्यस्तो प्रकारको त्यो सम्झौता भएको हुनाले हामी त्यसमा आवश्यक संशोधन गरौँ, परिमार्जन गरौँ।
हजुर।
यदि हामीलाई अमेरिकाले निस्वार्थ रूपमा अनुदान दिएको छ भने हामीले नलिने कुरा छैन, तर अहिले जे जुन रूपमा छ त्यो रूपमा लियो भने नेपालको राष्ट्रियतामा ठुलो आघात पर्छ। जसरी हामी 1950को सम्झौताबाट आजसम्म पीडित भएका छौँ, यदि यो सम्झौतामा गयो भने त्योभन्दा धेरै पीडित हुनुपर्छ नेपालको भविष्यले। त्यस कारणले गर्दा मैले त्यसमा आवाज उठाएको
जस्तै यो लिम्पियाधुरा, कालापानी र लिपुलेखको हामीले चाहिँ ऐतिहासिक दस्तावेज हामीले चाहिँ प्रमाणित गरेर इन्डिया भारतसँग हामीले चाहिँ यसको बारेमा छलफल गर्नुपर्छ, यसको लागि लड्नुपर्छ, कुराकानी गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले चाहिँ उठाउनु भएको छ। हामीले त्यो दस्तावेज यदि भारतलाई हामीले सौँप्यौँ भने के छ, हामीले चाहिँ त्यो भूभागहरू हामीले आफ्नो उसमा कब्जामा र भारतले हामीलाई चाहिँ स्वत फिर्ता गर्छ त मान्यज्यू?
होइन। हामीले भारतको अधीनमा दिने होइन त्यो दस्तावेजहरू।
हजुर
मैले भनेको के हो भने हामीले त्यो ऐतिहासिक दस्तावेजहरू र तथ्यको आधारमा लिम्पियाधुरा, लिपुलेख र कालापानी हाम्रो हो, सुस्ता हाम्रो हो भन्ने कुरालाई प्रमाणित गर्ने हो वार्तामा।
हजुर हजुर एकदम हजुर हजुर
हामीले हेर्न आयो भने हामीले त्यसको प्रतिलिपि दिने हो, हामीले त्यो कुनै उसलाई भारत पक्षलाई बुझाउने होइन।
हजुर
त्यसकारण के हुन्छ भने हेर्नु, कुनै पनि देशको बिचमा यदि राम्रो सम्बन्ध छ, असल छिमेकीको भावना छ भने अन्तर्राष्ट्रिय कानुन मान्नु पऱ्यो, त्यो देशको सम्मान गर्नु पऱ्यो, त्यहाँनिर त्यो देशको भूमिको सम्मान गर्नु पऱ्यो। असल छिमेकी त त्यसमै भन्नु छैन। अनि तराईमा पनि डुबान गरिदिने, हाम्रो जमिन कब्जा गर्ने, अनि हामीले त्यो तरकारीको दिशामा परीक्षण गर्दाखेरि पनि चिठी लेखेर विरोध गर्ने, अब यस्तो यो असल छिमेकी नीति हुँदैन। त्यसकारण हामीले भारतीय जनता र भारतीय सरकारलाई पनि त्यो आग्रह गरेका छौँ भने आजको यो सभ्य विश्वमा हामी अन्तर्राष्ट्रिय कानुनबाट चलौँ, हामी त्यसका मर्यादाहरूलाई मानौँ, हाम्रो भूमिमाथिको जुन अतिक्रमण छ त्यो भारतले बन्द गर्नुपर्छ। यदि भारतको भूमिमा कसैले अतिक्रमण गरेको भए भारत सरकारको प्रतिक्रिया के हुन्थ्यो? त्यसलाई हुन्थ्यो होला। अहिले चीन र भारतको सानो सानो भूभागको लागि सीमानामा कस्तो हामी देख्छौँ देख्छौँ।
हजुर,
तर हामी नेपालीहरू शान्तिप्रिय छौँ, त्यसैले वार्ताबाट समाधान गरौँ भन्ने हाम्रो भनाइ छ। तर हामी शान्तिप्रिय छौँ, तर नेपालीहरू देशभक्त र बहादुर पनि छौँ, यो पनि सबैले थाहा।
आज हजुरले जति पनि बोलेका कुराहरू सामाजिक सञ्जालमा सम्पूर्ण जनताहरूले समर्थन गरेर एकदमै तपाईँलाई चाहिँ मान सम्मानका साथ कमेन्टहरू र तपाईँको साथ समर्थनमा उत्रेका छन्। अब ती सम्पूर्ण जनताहरूलाई र आज चाहिँ तिनवटा टेलिभिजन आज राज्य एस र काष्ठमण्डप टेलिभिजनबाट हेरिरहेका छन् र इन्टरनेट मार्फत विश्वको हरेक कुनामा जनताको आवाज हेरिरहेका छन्, ती सम्पूर्ण जनताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आदरणीय दर्शकहरू र जनतालाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने हामी सबभन्दा पहिले यो देश हाम्रो हो, यो देश हामीले बनाउने हो।
हजुर,
हामी सबै देशहरूसँग भारत, चीन, अमेरिका, युरोप, भुटान सबसँग हामी राम्रो सम्बन्ध कायम गर्न चाहन्छौँ। तर हाम्रो देशको स्वाधीनताको मूल्यमा, हाम्रो स्वतन्त्रताको मूल्यमा, हाम्रो स्वाभिमानको मूल्यमा, हाम्रो आत्मनिर्णयको अधिकारको मूल्यमा हामीले झुक्नु हुँदैन। र ती विदेशीहरूले पनि, ती ठुल्ठुला देशहरूले पनि स्वाभिमानी जनताको मात्रै सम्मान गर्छ। जो देश आफ्नो स्वाभिमानमा हट्छ त्यसको मात्रै सम्मान गर्छ, अन्यथा त्यो देशको साधन स्रोत सबै अर्काको हातमा जान्छ। आज जसरी लाखौँ लाखौँ नेपालीहरू देश छोडेर बङ्गालमा गएर, प्रदेशमा गएर रोजगारीका लागि काम गर्न बाध्य छन्। आज कोरोना सङ्क्रमण भइरहेको बेलामा म संसारका विभिन्न देशहरूबाट सुनिरहेको छु, मलाई फोनहरू आउँछ, हामी यहाँ अलपत्र पऱ्यौँ, हामीले खान पाएनौँ, औषधि पाएनौँ, हामी देश फर्किन चाहन्छौँ भनेर कति ठाउँमा नेपालीहरू चित्कार गरिरहेका छन्। हो, यस्तो स्थितिमा परिवर्तन गर्नको लागि हामी नेपालीहरूले यो देश के हो भन्ने देशभक्तिपूर्ण भावना हामी सबैले राखौँ। हामी चाहे तराईमा बसौँ, हामी हिमालमा बसौँ, हामी पूर्व पश्चिम, पहाड, हिमाल, काठमाडौँ उपत्यका जुनसुकै जाति समुदाय र धर्मका किन नहौँ, हामी नेपाली हौँ भन्ने भावनाबाट हामी अगाडि बढौँ र त्यो भावनालाई सरकारले पनि सम्मान गरौँ। राज्य सरकारले हाम्रो पद भनेको सदाका लागि होइन, हाम्रो जनताले एउटा निश्चित अवधिको लागि चुनेर पठाएका छन्। यो अवधिमा जनताप्रति समर्पित भएर राष्ट्रको हितलाई सर्वोपरि राखेर मैले काम गर्नुपर्छ भन्ने यो धारणाबाट हामी अगाडि बढ्यौँ भने निसन्देह नै आजको प्रतिस्पर्धी विश्वमा हामी नेपालीहरू पनि अगाडि जान सक्दछौँ, आफ्नो मर्यादा र स्वाभिमानलाई कायम गर्न सक्दछौँ। यसतर्फ सबै नेपालीहरू जुट्यौँ। आज सङ्क्रमणको जुन अवस्था छ कोरोनाको, यसको चुनौतीको सामना गर्नको लागि पनि हाम्रो यो देशभक्तिपूर्ण भावना अत्यन्त आवश्यक छ। आउने दिनहरू आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट हाम्रो लागि अझ धेरै चुनौतीपूर्ण हुन सक्दछ। त्यो चुनौतीको सामना गर्नको लागि पनि हामीले देशभक्तिपूर्ण भावनाबाट एक हुनुपर्छ। एउटा हामी सबैले बुझ्नुपर्छ, संसार कोरोनाबाट त्रसित छ, कैयौँ देशहरूमा बन्द र बन्दुकको अवस्था छ। हाम्रो नेपाल र भारतमा त्यही छ, तर भारतीय शासकहरूले हाम्रो भूभागमा सडक निर्माणहरू गरेर उद्घाटनको कार्यक्रममा गरे। यस्तो एउटा स्थिति भएको हुनाले यो सबै कुरालाई मनन गरेर अगाडि बढौँ भनेर म सम्पूर्ण जनसमुदायमा हार्दिक आह्वान गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि आज जनताको आवाजमा आइदिनु भयो र आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर। मान्यज्यू, हस्, thank you,
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
thank you. अलिकति केही फोनमा प्रब्लम, आवाजहरू अलिकति प्रब्लम आइरहेको मैले पाएको छु। सायद मलाई जहाँसम्म लाग्छ उतैबाट यो आवाजको प्रब्लम हो। म अब ढिला नगरिकन आज चितवनमा लकडाउनको पालना पनि गरिएको छ र अवहेलना पनि गरिएको छ। यो लकडाउनलाई कुन हिसाबले हेर्ने हो, यसको विषयमा म कुरा गर्नको लागि चितवनका प्रमुख जिल्ला अधिकारी नारायण भट्टराईजीसँग म कुरा गर्न गइरहेको छु। र उहाँ पनि धेरै व्यस्त हुनुहुन्छ, तर व्यस्तको बावजुद पनि मैले उहाँसँग समय मागेको थिएँ, समय मलाई दिनुहोस् मैले भनेको थिएँ र दुई चारवटा कुराहरू चितवनमा भएका गतिविधिहरूको बारेमा म कुराकानी गर्न गइरहेको छु। चितवनका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ नारायण प्रसाद भट्टराईज्यू, नारायण भट्टराईज्यू, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। र हाम्रो माझ एउटा विशिष्ट व्यक्तित्व आइसक्नु भएको छ, नारायण भट्टराईज्यू हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ र आज चितवन जिल्लाको लागि लकडाउनको पालना गर्नको लागि, कोभिड-19बाट सम्पूर्ण जनतालाई बचाउनको लागि, कोरोना भाइरसबाट बचाउनको लागि निकै अहम भूमिका खेल्नुभएको छ। नारायण भट्टराईज्यूले राम्रो काम गरेर देखाउनु भएको छ र आज भगवानको कृपाले चितवनमा त्यस्तो कोरोना सङ्क्रमण व्यक्ति आज नारायणगढको बजारहरूमा देखिएको छैन। दुईजनालाई देखिएको थियो, त्यो पनि निको भएको भन्ने मैले समाचार पाएको छु। यसै विषयमा रहेर म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार,
नमस्कार,
आराम भइसिन्छ?
ठिक छ।
अब अहिले लकडाउनबाटै कुरा सुरु गरौँ। आज 20 गतेसम्म सरकारले लकडाउन गराएको छ र विद्युत त्यहाँ जहाँ भरतपुरमा अवस्थित छ त्यहाँ चाहिँ काउन्टर खुल्ला गरेर सम्पूर्ण जनताहरू चाहिँ 2% बचाउनको लागि त्यहाँ बिजुलीको बिल भुक्तानी गर्नको लागि गएको देखिएको थियो। त्यो सामाजिक सञ्जालमा धेरै भेटिएको छ। यसलाई के भन्न चाहनुहुन्छ सर?
यहाँले अघि नै भनिसक्नुभयो, नेपाल सरकारले कोभिड-19 को सङ्क्रमणबाट आम नागरिकहरूलाई जोगाउनको लागि बन्दाबन्दी अथवा लकडाउनको कार्यक्रम त्यो आदेश जारी गरेको छ र त्यसलाई पालना गरेर आम चितवनवासी दिदीबहिनी दाजुभाइहरूले जुन संयमता देखाउनु भएको छ, म सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
यही बिचमा लकडाउन कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कतिपय व्यक्तिहरूसँग अलिकति खरो व्यवहार गरेर पनि हामी चाहिँ नागरिकको स्वास्थ्यलाई बलियो बनाउनलाई क्रियाशील भइरहेका छौँ। यसै बिचमा कहिले ब्याङ्कहरूमा अलिकति बढी भिड हुने, कहिले विद्युतको अफिसमा बढी भिड हुने लगायतका सार्वजनिक सेवा प्रवाह हुने ठाउँहरूमा हुने भिडभाडदेखि लिएर बजारमा हुने अस्वाभाविक हिँडडुलले पनि कहिलेकाहीँ हामीलाई समस्या पार्ने गरेको छ।
हजुर
त्यसै क्रममा केही समय अगाडि ब्याङ्कहरूमा असाध्यै भिडभाड हुने गरेको थियो। हामीले चाहिँ ब्याङ्कहरूलाई ब्याङ्क सञ्चालनको केही पद्धतिको बारेमा ओरिएन्टेसन गऱ्यौँ र उहाँहरूले त्यसलाई पालना गर्नुभयो। अहिले ब्याङ्कहरू धेरै व्यवस्थित भइसकेका छन्।
हजुर
पछिल्लोचोटि विद्युतको अफिसमा विद्युत महसुल तिर्ने प्रयोजनका लागि ग्राहकहरूको जुन भिड लाग्ने गरेको छ त्यसले हामीलाई पनि अलिकति चिन्तित बनाएको छ र कतै त्यहीँबाट कोभिडको सङ्क्रमण फैलिन्छ कि भन्ने चिन्ताले हामीले आज मात्रै पनि उहाँहरूलाई मैले बोलाएर छलफल गरेको छु। यो भिड नहुने गरी अफिस सञ्चालन गर्ने हो भने गर्नुहोस्, होइन भने भिड हुने अवस्था हो भने उनीहरू बन्द गर्नुहोस् भनेर भनेको छु मैले।
हजुर।
त्यो चाहिँ यहाँले उठाउनु भएको कुरा सान्दर्भिक हो। आशा गर्छु म अब त्यो व्यवस्थित हुन्छ होला।
त्यो हेर्नुहोस् न, तपाईँको चाहिँ अब डिस्टेन्सको कुनै कुरै छैन, तपाईँको चाहिँ सोसियल डिस्टेन्सको कुनै कुरै छैन। त्यहाँ यति झुम्मिएर त्यहाँ चाहिँ यति नजिक नजिक छन् व्यक्तिहरू, सबै जनताहरू। न त्यहाँ चाहिँ एउटा चाहिँ मार्क लगाइएको छ, जुन एक एक मिटरको दूरीको मार्क लगाएर कमसेकम पालो पालो रूपले लाइनबद्ध क्रमबद्ध रूपले गराए पनि एउटा हुन्थ्यो। मैले अहिले भिजुअल देखाइरहेको छु। पूर्ण रूपमा यसमा कुनै पनि सोसियल डिस्टेन्सको कुनै पनि पालना गरिएको छैन। त्यसै कारण चाहिँ आज हामी पनि त्रसित छौँ यो फोटो देखेर सर। त्यसै कारण चाहिँ यसलाई चाहिँ कुन रूपले हेर्नुहुन्छ, यसलाई चाहिँ अलिकति कडाइको रूपमा तपाईँलाई हेर्न म आग्रह गर्दछु। नभए यसले चाहिँ भयावह स्थिति नल्याउला भन्न चाहिँ सकिन्न।
तपाईँले सम्भवतः अहिले देखाउनु भएको फोटो यो भरतपुर वितरण केन्द्रको हो।
हजुर
त्यो चाहिँ हिजोको दिनमा त्यहाँ असाध्यै भिड भएको थियो। मैले त्यहाँको प्रमुखसँग कुरा गरेपछि उहाँले आज पनि मैले टेलिफोनमा कुरा गरेको छु, आज आफै लाइनमा बसेर व्यवस्थित गराएको छु, आज समस्या छैन भन्नुभएको थियो। तर आज समस्या कहाँ भयो भने चनौलीमा भयो।
हजुर
चनौलीमा त्यत्तिकै भिड भयो। त्यसो भएर मैले त्यहाँको प्रमुखसँग पनि आज कुरा गरेको छु।
हजुर।
उहाँलाई पनि त्यही दुईवटा अप्सन दिएको छु, या त व्यवस्थित तरिकाले सेवा प्रवाह गर्ने, होइन भने सेवा बन्द गर्ने गरी दुईवटा अप्सन दिएको छु। मलाई लाग्छ भोलि त्यो व्यवस्थित हुन्छ होला, भएन भने पर्सिदेखि हामी त्यहाँको सेवा प्रवाह बन्द गर्छौँ।
मैले त्यहाँका हाम्रा भरतपुरका प्रमुखसँग पनि मैले कुरा गरेको थिएँ, सुरेश महतोज्यूसँग। उहाँले पनि के भन्नुभयो भने यो हामीले गराएको होइन, यो त अब माथिबाट आदेश आएर हामीले गरेका हौँ भन्ने कुराहरू आयो।
माथिबाट भिड गर्नु भन्ने आदेश त थिएन होला नि त, वितरण के अरे सङ्कलन गर्नुहोस् भन्ने आदेश थियो होला होइन।
त्यही त नि, एकदम व्यवस्थित
तर व्यवस्थित गर्ने भनेर त यहीँको मान्छेले गर्ने हो, कार्यालय प्रमुखले गर्ने हो, त्यो त यहीँबाट सुधार गर्न सकिने विषय हो नि। त्यसो भएर माथिको आदेश भनेर पन्छिन मिल्दैन। यो आम नागरिकको स्वास्थ्य सम्बन्धी सरकारको विषय भएको हुनाले यसलाई यो अथवा त्यो कुराले रोक्न छेक्न मिल्दैन। व्यवस्थित गर्न सके सेवा सञ्चालन गर्ने हो, नसके बन्द गर्ने हो।
यो व्यवस्थापनमा एकदमै कमी कमजोर देखिएको छ। यसको लागि चाहिँ फेरि हजुरलाई म ध्यान आकर्षण गराउँदै म अहिले चाहिँ भरतपुर हस्पिटलमा जुन कोरोना सङ्क्रमणको जुन सामग्रीको बारेमा विभिन्न सञ्जालबाट चाहिँ भिडियो भाइरल भएको थियो र त्यसको प्रतीक्षामा छन्, यो के भएको हो भन्ने कुरामा चाहिँ सम्पूर्ण जनताहरू चाहिँ केन्द्रित रहेका छन् र आज जनताहरूले जवाब मागिरहेका छन् त्यो वास्तविक घटना के हो भनेर। त्यो तपाईँहरूको अनुसन्धानको क्रममा रहेको छ, त्यो अनुसन्धान कहाँसम्म पुगेको छ भन्ने म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु सर।
वास्तवमा यो सुशासन, पारदर्शिता र अपराधविहीनता सुशासन अथवा असल शासनका अङ्गहरू हुन्।
हजुर
जब त्यो भरतपुर हस्पिटल, कोरोना हस्पिटल हामीले यो सङ्कट व्यवस्थापन गर्ने अथवा कोभिडको सङ्कटसँग जुझ्ने प्रयोजनका लागि यसलाई राताराती स्थापना गरियो। महानगरको नेतृत्वकारी भूमिका रह्यो, सबैको सहयोग, राजनीतिक दलदेखि लिएर जनप्रतिनिधिहरू, सुरक्षा निकायहरू, निजी क्षेत्र सबैको सहकार्यमा त्यो रातारात त्यो हस्पिटल बनाइयो।
हजुर।
त्यसले एउटा उमङ्ग थपेको थियो सबैतिर। त्यो अरू जिल्लाले पनि त्यसलाई नकल गरेका थिए। सकारात्मक कुराको नकल गर्नु राम्रो कुरा पनि हो। त्यो हिसाबले यो भरतपुरको इज्जत अलिकति बढेको थियो। त्यसमा चाहिँ यो भिडियो प्रकरण जुन देखियो, यो अनफर्चुनेटली भन्नुपर्छ, त्यो घटना देख्दाखेरि मलाई पनि आश्चर्य लागेको छ।
हजुर।
त्यसपछि त्यो देखिसकेपछि एकातिर त्यो अख्तियारले पनि त्यसलाई त्यो आर्थिक हिसाब किताबको बारेमा छानबिन गरिरहेको छ भने यो चाहिँ फौजदारी संहिताले चोरी सम्बन्धी केसको अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीलाई दिएको सन्दर्भमा हामीले पनि त्यसको आवश्यक डकुमेन्टहरू लिएर अनुसन्धानका लागि प्रक्रिया अगाडि बढाइरहेका छौँ। नेपाल प्रहरीले त्यो काम गरिरहेछ। त्यसकारण यो अनुसन्धानमा रहेका कुराहरूको हरेक दिन यति भयो त्यति भयो भनेर प्रगति सार्वजनिक गर्ने कुरा यति सार्वजनिक कुरा होइन।
हजुर हो।
यसलाई चाहिँ अनुसन्धानको निचोड निस्किएपछि, यसको कन्क्लुजन निस्किएपछि बाहिर आउने नै छ। म यहाँलाई त्यो कुरा विश्वास दिलाउन चाहन्छु। यहाँ मार्फत सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो त्यही अनुरोध छ।
अहिले धेरै ठाउँबाट हामीलाई चाहिँ जनताको आवाजमा कल आउँछ, कहिले चाहिँ 13 नम्बर वडाबाट, कहिले चाहिँ 7 नम्बर वडाबाट। उहाँहरूको भनाइ के छ भने आज हामी एकदमै स्वास्थ्यमा कमजोर छौँ, आज मलाई चाहिँ मुटुको बिरामी, म बिमारी हो, या चाहिँ कसैले चाहिँ म चाहिँ मानसिक बिरामी छु, मलाई काठमाडौँ जानुपर्छ, यो के गर्ने होला, कसो गर्ने होला भनेर दिनै दिनै पछि मलाई चाहिँ कल आउँछ। यसको बारेमा जस्तै कि हामीले चाहिँ त्यो स्वास्थ्य चेक जाँच गर्नको लागि काठमाडौँ पठाउनको लागि त्यस्तो प्रावधानहरू के मापदण्ड छ, कसरी तिनीहरूलाई उहाँहरूलाई हामीले भनिदिने र उहाँहरू काठमाडौँसम्म आफ्नो चाहिँ स्वास्थ्य चेक जाँचको लागि जान सक्नुहुन्छ, यसको बारेमा केही भनिदिनुहोस् न।
पछिल्लोचोटि यो जब लकडाउन अलि लामो समय भयो, मानिसलाई बाहिर फेर डिल गर्नुपर्ने आवश्यकता अलिकति टड्कारो रूपमा बढ्दै गइरहेछ।
हजुर
त्यसलाई महसुस गर्दा गर्दै पनि जनस्वास्थ्यसँग सम्बन्धित विषय भएको हुनाले हामी यसमा अलिक कठोर भएका छौँ।
हजुर।
खास गरी स्वास्थ्य उपचारको लागि र यो मानवीय कुराहरू, विवाह, मृत्यु संस्कार जस्ता कुराहरूका लागि मात्रै, अत्यावश्यक कामका लागि मात्रै हामीले अर्को जिल्लामा जान पाउने गरी, खास गरी उपत्यकातिर जान पाउने गरी अलिक कडाइ गरिएको छ।
हजुर।
अत्यावश्यक काममा औषधि उपचारका लागि हामीले पठाइ पनि राखेका छौँ। तर अहिलेको बेलामा मेरो अनुरोध चाहिँ के छ भन्दाखेरि काठमाडौँ जसलाई नगई नहुने छ, अन्यत्र उपचार नपाइने रोगहरू त्यहाँ उपचार पाइने सम्भावना छ भने त जानै पर्छ।
हजुर।
यो ज्यान जोगाउनका लागि लकडाउन मात्रै भनेर बस्न पनि सकिँदैन। त्यो हिसाबले उहाँहरू आएकालाई हामीले पठाइ पनि राखेका छौँ। तर जसको यहाँ उपचार हुन्छ उहाँहरू चाहिँ बाहिर नजानु नै राम्रो हो। बाहिर जाँदा रोगको जोखिम पनि बढी हुन्छ र अहिले लकडाउन उल्लङ्घन भयो भने हामी सबै असुरक्षित हुन्छौँ। त्यस कारणले अत्यावश्यक भएकालाई त हामी फर्काउने पनि गरेका छौँ।
हजुर।
कसै कसैले अरू कामहरू हुन्छ, तर अब उपचार भन्ने खालको कुराहरू हामीसित गर्नुहुन्छ, त्यस्तो उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर तपाईँहरू अहिले नगइदिनुहोस् पनि भनेका छौँ। र नगई नहुने हो, काठमाडौँमा मात्रै उपचार सेवा पाउने हो, त्यस्तो व्यक्तिहरूलाई हामी पठाइ पनि राखेका छौँ। त्यस्तो हुनुहुन्छ भने उहाँले आफ्नो कागजातसहित जिल्ला प्रशासनमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीले उहाँहरूको गुनासो सुनेर उचित समाधान गरिदिनेछौँ।
र अहिले चाहिँ यो पुतली बजारतिर पनि तपाईँको चाहिँ बिहान 10 बजीतिर चाहिँ एकदमै बढी मात्रामा भिडभाड देखिएको छ। चितवनको पुतली बजार भन्ने एउटा चाहिँ पुतली बजार भन्ने हजुर, यो जुन किराना को होलसेल र खुद्राको एउटा चाहिँ यो उनी बजारै छ पुतली बजार भन्ने ठाउँमा, त्यहाँबाट चाहिँ धेरै ठाउँबाट चाहिँ जनताको आवाजमा चाहिँ हामीलाई कम्प्लेन गरेर हामीले भनेको कुरा पनि मान्दैनन्।
कहाँ पुतली बजार?
त्यहाँ चाहिँ अब किराना पसलहरूले चाहिँ एकदमै अनियमित तरिकाले चाहिँ सोसियल डिस्टेन्सको कुनै उनै नगरिकन एकदमै भिड हुन्छ अरे भनेर चाहिँ मलाई फोटोहरू पनि पठाएका थिए र केही यसको बारेमा मापदण्ड र सम्बन्धित निकायमा भनिदिनुहोस् न भनेर चाहिँ मलाई आग्रह गर्नुभएको थियो। जनताको आवाजमा आज पुतली बजारमा एकदमै भिडभाड छ, यसको बारेमा केही जानकारी छ हजुरलाई?
यहाँको पुतली बजार अलिकति बढी भिडभाड हुने नै ठाउँ रहेछ।
हजुर
यसलाई आनन्द मार्ग पनि भन्छ होइन।
हजुर हो हो।
त्यतापट्टि चाहिँ त्यो बढी भिड भएको सूचनाहरू मैले पाएर त्यहाँ चाहिँ सुरक्षाकर्मी परिचालन गरिएको उदाहरणहरू छ। खास गरी पहिला लामो समय लकडाउन भइसकेपछि अघिल्लो हप्तातिर आम नागरिकहरूलाई यो लकडाउनले खासै प्रभाव पार्दैन, अब निस्कनुपर्छ भन्ने खालको मनोविज्ञान विकास भएको पाइन्थ्यो। जब यो पछिल्लोचोटि यो कोभिडको आउटब्रेक अलिकति बढी भएको छ, त्यसपछि आम नागरिकहरू सचेत हुँदै जानुभएको छ। मलाई लाग्छ हिजो आएर अथवा आजकै मितिमा त त्यहाँ लकडाउन ठिकै छ भन्ने लाग्छ मलाई। त्योभन्दा केही समय अगाडि त्यो अलिकति खुकुलो भएको हामीले पनि फिल गरेका थियौँ। अहिले चाहिँ टाइट भएको छ। अहिले बिचमा केही दिन अगाडि खाद्यान्न बाहेकका पसलहरू पनि खुले, पुस्तक पसलहरू पनि खुले, त्यहाँ चाहिँ बाहिरबाट त्यो फलफुलहरू पनि आउँदो रहेछ, त्यो घटनाहरू पनि आएको थियो।
हजुर
ती सबै कुराहरू अहिले रोक्नको लागि हामी आग्रह गरेका छौँ र जसले टेर्दैन त्यसलाई कारवाही पनि गरेका छौँ। अझै केही समय यो लकडाउनलाई थप प्रभावकारी बनाएर लैजाने विकल्प छैन।
हजुर
यसले चाहिँ अलिकति चौथो स्टेजमा पुगिसकेको छ कोभिडको सङ्क्रमण। त्यो हिसाबले हामीले चाहिँ लकडाउनलाई सबैतिर टाइट गरेका छौँ र हिजो आज चाहिँ पुतली बजार पनि थप टाइट भएको छ। त्यहाँ हामीले अहिले पछिल्लोचोटि जिल्लामा रहेका करिब 1300 भन्दा बढी टोल सुधार समितिहरूलाई यहीँबाट सामूहिक रूपमा म्यासेज गरेर आफ्नो टोलमा भिडभाड हुन नदिनको लागि, नयाँ मान्छे आयो भने वडा कार्यालयमा अथवा प्रहरीमा रिपोर्ट गर्नको लागि र चनाखो भएर कोभिड रोगको चाहिँ विरुद्ध लड्नको लागि हामीले सबैले सुसूचित गरेका छौँ।
हजुर।
त्यो पुतली बजार एरियामा पनि त्यहाँको टोल सुधार समितिहरूलाई क्रियाशील बनाइएको छ। त्यस कारणले गर्दाखेरि पछिल्लो समय पुतली बजार लगायत देशभरि नै नागरिकहरू जागरुक भएर हाम्रो लागि हामीले नै नगरिकन हुँदैन भन्ने हिसाबले काम गर्नुभएको छ। त्यसले गर्दा लकडाउन थप प्रभावकारी भएको छ। कहीँ कतै पुतली बजार मात्रै नभएर जिल्लाभरि कहीँ कतै त्यस्ता भिडभाडका कुराहरू, अलि अस्वाभाविक कामहरू भएका छन् भने जिल्ला प्रशासन कार्यालयमा अथवा नजिकको प्रहरी चौकीमा खबर गरिदिनको लागि म यहाँ मार्फत आम दर्शकवृन्दलाई अनुरोध गर्न चाहन्छु।
अहिले यो हाम्रो चितवन जिल्ला भनेको चाहिँ एउटा चाहिँ केन्द्रबिन्दु रहेको छ। आज पूर्वदेखि लिएर पश्चिम मार्गलाई जोड्ने एउटा केन्द्रबिन्दु रहेको छ। यही ठाउँ भएर चाहिँ आज काठमाडौँ, पोखरा, नेपालगञ्ज, आज काँकरभिट्टा सबै गाडीहरूको आदान प्रदान एकदम बढी बाक्लो मात्रामा हुने यो ठाउँ हो। र अहिले चाहिँ जति पनि गाडीहरू, बसहरू जुन अहिले चाहिँ एकदमै अमूल्य सामान बोकेर आएका ती बसहरूलाई, गाडीहरू, ट्रकहरूलाई, आज कार जिपहरूलाई प्रवेश गराइन्छ। त्यो प्रवेश हुनुभन्दा अगाडि त्यसलाई चाहिँ सेनिटाइज गर्नको लागि यातायात व्यवसायका पदाधिकारीहरूसँग पनि त्यस्तै फाउन्डको उहाँहरूसँग माग गरेर उहाँहरूले पनि त्यो सेनिटाइज गर्नको लागि जस्तो आज चाहिँ नागढुङ्गामा बनाइएको छ, जुन गाडी प्रवेश गर्नुभन्दा अगाडि चाहिँ माथिबाट त्यसलाई सेनिटाइज गरिन्छ, त्यो फालिन्छ अनि बल्ल त्यो गाडी त्यहाँबाट चाहिँ पार हुन्छ। त्यस्तो किसिमको दुईवटा नाका जुन आज नारायणी नदी किनारको पुलनिर, नारायणी पुलनिर र गोन्द्राङको ढाटनिर त्यस्तो प्रावधान, त्यस्तो सेनिटाइज गर्ने त्यस्तो व्यवस्था गर्न सकिन्न सर?
कुरा ठिक हो, त्यसो गर्न सकेको भए राम्रो हुन्थ्यो। हामीले नारायणघाट पुलचोक र लोथर अनि यतापट्टि मौवा खोला र त्रिशुली पुल, पोखरातिर आउने त्रिशुली पुलमा लगायत नाकाहरूमा चेक जाँचलाई अत्यन्त कडा बनाएका छौँ।
हजुर
असम्बन्धित मान्छेहरू, खास गरी जिल्ला नआए पनि हुने मान्छेहरू र कोभिड सङ्क्रमणको जोखिम भएका मान्छेहरू जिल्लामा प्रवेश नगरून् भन्ने हिसाबले चेक जाँचलाई कडाइ गरिएको छ। पछिल्लोचोटि अत्यावश्यक बाहेक कामका लागि मान्छेहरूलाई जिल्ला प्रवेश गर्नलाई नियन्त्रण गरिएको अवस्था पनि छ।
हजुर
तर यहाँले अघि प्रश्न नै भनिसक्नुभयो, चितवन जिल्ला काठमाडौँ पोखरा जानेदेखि लिएर पूर्व पश्चिम हिँड्ने गाडीहरू यति धेरै हिँड्ने ठाउँ हो कि सबै गाडीलाई सेनिटाइज गर्न सकेको भए त राम्रो हुन्थ्यो।
हजुर
तर अब यति धेरै गाडीहरू हिँड्छन् कि सबैलाई सेनिटाइज गर्दाखेरि अलिकति त्यो कठिन काम चाहिँ हो। त्यसले गर्दा हामीले त्यसलाई सेनिटाइज गर्न सकेका छैनौँ। तर हामीले गरेका चाहिँ के छौँ त भन्दाखेरि यो जिल्लाका लागि सामान बोकेर आउने मालवाहक गाडीहरू रातिको समयमा अनलोड नगर्ने र दिउँसोको समयमा प्रहरी अथवा जनप्रतिनिधिको रोबरमा अनलोड गरेर त्यो कन्टामिनेसन नहुने गरी, लेबरहरूले पनि डिस्टेन्स मेन्टेन गरेर चालक र लेबरको टच नहुने गरी, रोगको जोखिम नफैलिने गरी अनलोड गर्ने खालको प्रबन्ध चाहिँ मिलाएका छौँ।
हजुर।
तर सबै गाडी सेनिटाइज गर्न पाएको भए राम्रो हुन्थ्यो, तर अहिलेसम्म गर्न सकेका छैनौँ। मैले अघि नै भने अब धेरै गाडीहरू हिँड्ने भएको कारणले चितवनका लागि त्यो एउटा कठिन काम पनि छ।
अहिलेसम्म कोरोना सङ्क्रमणका कतिजना व्यक्ति भेटिएका छन् चितवनमा?
चितवनमा तथ्याङ्कले चाहिँ 3 देखाउने गरेका छ, तर यथार्थ के हो भन्दाखेरि चितवनमा पहिला राप्ती नगरपालिकाको वडा नम्बर 8मा बेलायत यात्रा गरेर फर्कनुभएका दुईजना नागरिकहरूमा यो कोभिडको सङ्क्रमण देखियो।
हजुर हजुर, दुईजना हो,
उहाँहरू अहिले दुवैजना निको भएर घरमा गइसक्नु भएको छ।
घर गइसक्नु भएको छ। हजुर
पछिल्लोचोटि काठमाडौँमा परीक्षण गर्दाखेरि, त्यो टेबु क्लस्टरमा परीक्षण गर्दाखेरि यहाँ गडौली 1 भन्ने क्षेत्रमा लेखाएर कोही व्यक्ति परीक्षणको लागि जानुभएको छ, उहाँ पोजिटिभ भेटिएको कुरा हामीले मिडियाबाट थाहा पायौँ।
हजुर
अहिले चाहिँ गडौली 1 भन्ने छैन, त्यो राप्ती नगरपालिकाको 2 नम्बर वडा पर्छ, तर जसको विवरण यहाँ आयो त्यो खालको मान्छे त्यहाँ भेटिएको छैन।
हजुर हजुर
त्यो त्यस कारणले उहाँ पहिला यहाँ ठेगाना भएर बसाइसराई गरेर अस्त गइसकेको मान्छे हुनसक्छ भन्ने हामीलाई लागेको छ, तर पहिचान हुन सकेको छैन।
हजुर
उहाँले लेखाउनु भएको टेलिफोन नम्बर पनि उहाँले त्यो डाक्टरको नम्बर लेखाउनु भएको छ, त्यो नम्बरमा डाक्टरले उठाउनुहुन्छ तर डाक्टरले उहाँलाई चिन्नुहुन्न। त्यसले गर्दाखेरि उहाँ कहाँको मान्छे हो हामीले पत्ता लगाउन सकेका छैनौँ।
हजुर
जे होस् अहिलेसम्म खुसीका साथ भन्नुपर्छ, यहाँ चाहिँ चितवनमा नै बासिन्दा चाहिँ त्यो कोभिड-19बाट पोजिटिभ भएको केस चाहिँ छैन।
हजुर
अहिले हामीसित नवलपुरको एकजना व्यक्ति यहाँको हस्पिटलमा उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य पनि राम्रो छ भन्ने मैले बुझेको छु।
हजुर।
त्यो बाहेक चितवनकै व्यक्ति चाहिँ कोभिड पोजिटिभको सङ्क्रमित व्यक्तिहरू भेटिनु भएको छैन।
आज कोभिड-19को लागि, यो कोरोना सङ्क्रमणको लागि तपाईँ यसलाई रोकथामको लागि धेरै खटिनु भएको छ, मलाई थाहा छ। धेरै ध्यानपूर्वक, धेरै जोखिम यो अहिलेको वातावरण छ, त्यो वातावरणलाई पनि तपाईँले चाहिँ जित्दै तपाईँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ र आज त्यसैको फलस्वरूप आज चाहिँ कोरोना सङ्क्रमित व्यक्तिहरू त्यति चितवनमा छैनन्, किनभने यो त बिच सेन्टर हो, यो त 78 जिल्लामा भन्छन् यसलाई। तपाईँको चाहिँ यसमा यहाँ त धेरै ठाउँका व्यक्तिहरू मान्छेहरू आएर बसोबास गर्ने यो चितवन जिल्ला हो र यसलाई चाहिँ आज चाहिँ कोभिड-19 कोरोना सङ्क्रमणबाट बच्नको लागि धेरै राम्रो भूमिका तपाईँले खेल्नुभएको छ। यो भूमिका खेल्नुभएकोमा आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन र जनताको आवाजको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै अन्तिममा आज विश्वका हरेक कुनामा इन्टरनेट मार्फत र हाम्रो टेलिभिजन, तिनवटा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा यहाँले अब हामीले भूमिका खेलेको कुरा गर्नु हो, त्यो केही हदसम्म सत्य हो। हामी क्रियाशील चाहिँ छौँ, तर हाम्रो क्रियाशीलतालाई जिल्लावासीहरूले साथ नदिनु भएको भए हामी अहिले यो अवस्थामा हुने थिएनौँ।
हजुर
त्यस कारणले जिल्लावासी दिदीबहिनी दाजुभाइहरूले जुन योगदान गर्नुभएको छ लकडाउनलाई पालना गरेर रोगको सङ्क्रमणको जोखिमबाट बच्नलाई जुन सक्रियता देखाउनु भएको छ, म त्यसका लागि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँको चाहिँ जनप्रतिनिधिहरू, चाहे त्यो सङ्घीय संसदको, चाहे प्रदेश सभाको होस्, चाहे स्थानीय तहको जनप्रतिनिधिहरू हो, उहाँहरूले चाहिँ खेल्नु भएको भूमिका पनि त्यत्तिकै सक्रिय छ। म त्यसका लागि धन्यवाद दिन चाहन्छु। जिल्लाको विपद व्यवस्थापन समितिको संयोजकका हिसाबले पनि यहाँको निजी क्षेत्र, यहाँको नागरिक समाज, यहाँको सञ्चारकर्मी तपाईँहरू सबैले खेल्नु भएको भूमिका अत्यन्त सकारात्मक भएर सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गरेकै कारणले हामी अहिलेसम्म यो ठिक पोजिसनमा छौँ।
हजुर
आज हामीले एउटा यो क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसेर आज जुन हामी कन्डिसनमा छौँ त्यो कन्डिसनलाई जुन नेपाल सरकारले आउने जेठ 20 गतेसम्मको लागि लकडाउन थप गरेको छ, त्यो आउने जेठ 20 गते पनि हामी यही अवस्थामा रहन सक्यौँ भने हामीले यसलाई चाहिँ जितको महसुस गर्नुपर्छ, अथवा जिल्लामा एकजना पनि पोजिटिभ केस भएन भने बल्ल हामी सफल हुनेछौँ र त्यो प्रतिबद्धताको साथ काम गरौँ भनेर कमिटमेन्ट गरेका छौँ। त्यो कमिटमेन्टमा हामीले आम नागरिकको साझेदारी सहकार्यको अपेक्षा गरेका छौँ।
हजुर।
यहाँले चाहिँ जुन मलाई यो कुराहरू राख्ने मौका दिनुभयो, त्यसले पनि मैले आफ्ना कुराहरू आम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूसँग गर्न पाएँ। त्यसले गर्दाखेरि उहाँहरूले पनि हामीलाई होस्टेलमा हैसियत गरिरहनु भएको छ, अझै पनि गर्नुहुन्छ भन्ने लाग्छ। यहाँहरूले देखाउनु भएको योगदान सक्रियताका लागि म धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा पनि यसै गरी हामी सबैजना मिलेर जानेछौँ र जिल्लालाई अहिले जुन तत्कालको आवश्यकताको रूपमा देखिएको कोभिड-19को सङ्क्रमणबाट मुक्त राख्नेछौँ, सुरक्षित राख्नेछौँ भन्ने मेरो अपेक्षा छ।
आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर।
धन्यवाद, नमस्कार।
हस्, एकदम नमस्कार, thank you sir. र यस्तै गरेर अब म ढिला नगरिकन मैले आज भरतपुर विद्युत प्राधिकरणका प्रमुख हाम्रो सुरेश महतोज्यूलाई पनि म लाइनमा ल्याउन चाहन्छु र त्योभन्दा अगाडि जुन स्वास्थ्य सामग्रीको बारेमा चोरी भएको जुन भिडियो सार्वजनिक भएको थियो त्यो भिडियो म एकपल्ट तपाईँहरूलाई देखाउन चाहन्छु।
यो भिडियो सँगसँगै फेरि म पुनः स्वागत गर्न चाहन्छु जनताको आवाजमा। जनताको आवाजमा आज मैले भरतपुर विद्युत प्राधिकरणका प्रमुखज्यू सुरेश महतोज्यूलाई मैले हाम्रो जनताको आवाजमा ल्याइसकेको छु। नमस्कार,
हजुर नमस्कार। हजुर
आराम हुनुहुन्छ?
हजुर आरामै, हजुर आरामै हुनुहुन्छ?
हजुर, म पनि एकदम आराम छु र आराम भन्दा पनि आज चाहिँ सम्पूर्ण सामाजिक सञ्जालमा भरतपुर प्राधिकरणको फोटोसहित एकदमै फेमस भएको छ। आज चाहिँ भरतपुर विद्युत प्राधिकरण त हेर्नु भएको छ?
हजुर हजुर हजुर।
त्यो आज चाहिँ किन त्यस्तो भएको? आज चाहिँ तपाईँको चाहिँ सोसियल डिस्टेन्सको कुनै त्यहाँ उनै छैन, फोटोमा देखिरहेको छु त्यहाँ सम्पूर्ण जनताहरू तपाईँको चाहिँ त्यहाँ गएर चाहिँ लाइनमा एकदमै टाँसिएर बसेका छन्, टाँसिएर बसेर त्यहाँ चाहिँ बिजुलीको पैसाहरू तिर्न बाध्य भइरहेका छन्। यो कारण के होला?
सबभन्दा पहिला जुन हजुरले आजको भन्नुभयो फोटो, त्यो आजको होइन, त्यो हिजोको फोटो होला मलाई जहाँसम्म लाग्छ होइन।
हिजोको। हजुर हजुर, आज तपाईँको चाहिँ चनौलीमा नि त्यहाँ त्यस्तै भइरहेछ भन्ने सुनेको छु, चनौलीमा पनि।
चनौलीको त मैले भन्न मिलेन, चनौलीमा हाम्रो छुट्टै वितरण केन्द्र छ, त्यहाँको कुरो त अब त्यहाँको कार्यालय प्रमुखज्यूले भन्नु होला होइन।
हजुर हजुर
चनौलीको बारेमा त मैले भन्न मिलेन।
हजुर, त्यो तपाईँको मातात्मा हो कि होइन?
अब त्यहाँ केही
चनौली तपाईँको मातात्मा पर्छ पर्दैन?
चनौली अहिले हाम्रो मातहत पर्दैन, चनौली अहिले छुट्टै वितरण केन्द्र स्थापना भएको छ, त्यस कारण त्यो हाम्रो चनौली हाम्रो अन्तर्गत अहिले पर्दैन।
हजुर, यो हिजोको तस्बिर हो, त्यो हिजोको भए पनि आज चाहिँ तपाईँको चाहिँ हजुर
हिजोको तस्बिर होला जहाँसम्म हजुरले जुन पाउनुभएको तस्बिर मलाई लाग्छ जहाँसम्म होइन।
हजुर हजुर हजुर
अब यो चाहिँ के हो भने खास गरी अब हाम्रो यो 2077 1 महिना 21 गतेको केन्द्रीय कार्यालयको परिपत्र बमोजिम हामीलाई चाहिँ आचार संहिताको पूर्ण पालना गरी
हजुर
कार्यालयका कामहरू जस्तै मिटर रिडिङ काम, महसुल सङ्कलन काउन्टर प्लस पुँजीगत कामहरू सञ्चालन गर्ने भनेर हाम्रो एउटा परिपत्र भएको छ।
हजुर।
त्यो परिपत्र कार्यान्वयन हामीले गर्नु परेको हो र यो हाम्रो दायित्व पनि हो। केन्द्रीय कार्यालयबाट आइसकेको परिपत्र अनुसार हामीले कार्यालय सञ्चालन गरेको हो र त्यो हाम्रो दायित्व भयो, होइन। र त्यो जुन आचार संहिता हामीलाई प्राप्त भएको छ त्यो आचार संहिता अनुसार नै हामीले काम गरिराखेका थियौँ। जुन चाहिँ हाम्रो अहिले भनौँ न 26 गतेबाट, वैशाखको 26 गतेबाट हामीले काउन्टर सञ्चालनमा ल्याएको हो लकडाउन पछि, लकडाउनको भनौँ न अवधिमा।
हजुर। हजुर।
अनि लकडाउनको बेलामा अलिक कम ग्राहक आउला अनि कर्मचारी पनि अलिकति कम छ हामीसँग यो लकडाउनको बेलामा, म्यान पावर कम छ, ग्राहक पनि त्यही अनुसार कमै आउला भनेर हामीले अपेक्षा गरेका थियौँ।
अनि तपाईँले चाहे एकजना आओस् चाहे दुईजना आओस्, तपाईँहरूले त्यहाँ घेरा लगाएर गोलो गोलो त्यो सेतो चुनाले या चाहिँ चकले घेरेर त्यहाँ डिस्टेन्समा एक एक मिटरको दूरी, दुई दुई मिटरको दूरी राखेर त्यत्रो ठुलो एरिया छ त्यहाँ त, ठाउँ धेरै राम्रो ठाउँ छ त्यहाँ, कुनै एउटा सानो ठाउँ पनि त छैन, त्यो गर्न पर्दैन तपाईँहरूले?
तर भई हजुर त्यो हजुर म त्यो भन्दैछु, आउँदैछु, म त्यहाँ आउँदैछु।
हजुर।
त्यहाँ हामीले मान्छे अब ग्राहकहरू 400 500 600 आउला भन्ने अनुमानमा हामीले त्यही अनुसार म्यान पावर व्यवस्था गरेर हामी त्यही अनुसार सञ्चालन गर्दै थियौँ।
हजुर।
तर हिजो आइतबार पर्यो, शनिबार बिदा भयो, त्यसले गर्दा पनि प्लस यो विभिन्न मिडियाहरूमा अगाडि नै 6 गतेसम्म चाहिँ जरिवाना नलाग्ने भन्ने किसिमको जुन पहिला जुन समाचारमा आएको थियो, मलाई लाग्छ त्यही अनुसार पहिला चाहिँ ग्राहकहरू यो 6 गतेपछि जरिवाना लाग्ला कि भन्ने हिसाबले मलाई लाग्छ जहाँसम्म आउनुभयो होला।
हजुर।
र हिजो चाहिँ के भइदियो भने एकाएक ग्राहक धेरै आउनुभयो। हाम्रो जुन एक्सपेक्टेसन थियो त्योभन्दा बढी नै ग्राहक आइदिएपछि हामीलाई अलिकति त्यो म्यानेज गर्न धेरै समस्या त भएन, अलिकति हजुरले भने जस्तै चाहिँ अब केही चाहिँ समस्या अलिकति थोरै भयो, तर पछि हामीले म्यानेज गऱ्यौँ र आज पनि हामीले त्यही अनुसार म्यानेज गऱ्यौँ। त्यसमा चाहिँ थोरै चाहिँ दूरी मेन्टेन गर्न जुन हजुरले भन्नुभयो, जुन आचार संहिताको जुन पालनाहरू गर्नुपर्ने छ, जस्तो हामीले गेटमा चाहिँ टेम्परेचर मापन गरेर मात्रै गेटभित्र छिर्न दिएका थियौँ।
हजुर। कुनै पनि व्यवस्थित चाहिँ कुनै पनि भएन कि तपाईँको, कुनै पनि व्यवस्थित भएन कि?
साबुन पानीले हात धोएर सेनिटाइज गर्न लगाएर मास्क लगाएका व्यक्तिहरूलाई मात्रै हामीले कम्पाउन्डभित्र छिर्न प्रवेश दिएका थियौँ। र जहाँसम्म यो दूरीको कुरो छ त्यहाँ हामीले गोलो गोलो पनि लगाएका छौँ, 1-1.5 मिटरमा हामीले गोलो गोलो पनि लगाएका छौँ र लाइन मिलाउनको लागि त्यहाँ गार्ड पनि परिचालन गरेका थियौँ, म्यान पावर पनि परिचालन गरेका थियौँ। त्यो गर्दा गर्दै पनि ग्राहकहरू अलिकति उहाँहरूको पनि दायित्व हो जहाँसम्म लाग्छ मलाई, होइन। कार्यालयले मात्रै यो गरेन त्यो गरेन भन्नुभन्दा पनि यो हामी सबैको दायित्व हो, हामी सबै सचेत हुनुपर्छ।
सुरेश सर एउटा यस्तो छ नि त, सुरेश सर एउटा कुरा यस्तो छ नि त, तपाईँको चाहिँ तपाईँले जुन तरिकाले चाहिँ काउन्टर खोल्नु भएको छ, काउन्टरको एउटा लिमिट टाइम छ, यति बजीदेखि यति बजीसम्म भन्ने, अब टाइम आउट भयो भने काउन्टर बन्द हुन्छ भनेर पनि त आत्तिएर चाहिँ जनताहरू त आत्तिन्छ नि, त्यो भएर पनि त अब।
कार्यालयले मात्रै हजुर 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 होइन, हामीले आएको ग्राहकलाई कहिले पनि हामी फर्काउँदैनौँ, होइन। आइसकेको लाइनमा बसिसकेको कम्पाउन्डभित्र आइसकेको ग्राहकलाई हामीले जति बेला पनि लिन सक्छौँ, त्यसमा कुनै समस्या भएन।
हजुर हजुर।
हामी लाइनमा बसिरहेको ग्राहकलाई 5 बजेसम्म भए पनि हामीले लिनुपर्छ, हामी लिन्छौँ, होइन।
अनि सुरेश सर तपाईँले चाहिँ जस्तै कि मैले बुझेँ सुरेश सर, तपाईँले जस्तै कि अब यो एक्कासी यो भिड गर्नुभन्दा, एक्कासी तपाईँको भिड यो जमात खडा गर्नुभन्दा वडा वडा तपाईँको चाहिँ क ख ग त्यहाँ छुटिएको छ नि, तपाईँको उसमा पनि छ नि विद्युत उसमा तपाईँको चाहिँ कार्डमा, त्यो अनुसार तपाईँको वडा वडालाई लिन मिल्दैन, थोर थोरै
त्यसकारण हजुर त्यसरी चाहिँ वडा वडालाई बोलाउँदा त्यसरी चाहिँ फलानु निश्चित वडालाई मात्रै बोलाउँदाखेरि अर्को वडाको जुन रिबेट जुन छुट पाउने जुन ग्राहक हुन्छ नि, उहाँहरूले छुट पाउन नसक्ने अवस्था हुन्छ।
क्रमाङ्क रूपमा क्रमशः गर्दै लाने। हजुर।
त्यसकारण त्यो चाहिँ कुनै निश्चित वडालाई मात्रै बोलाउन चाहिँ अवस्था रहँदैन।
कति पर्सेन्ट छुट छ सर? कति पर्सेन्ट छुट छ सर?
त्यो रिबेट चाहिँ छुट भनेको मिटर रिडिङ भएको डेटबाट, रिडिङ डेटबाट चाहिँ 7 दिनभित्र हो।
कति पर्सेन्ट छुट हो?
2%।
जब 2%को लागि चाहिँ आज चाहिँ कोरोना सङ्क्रमणको लागि यत्रो खेल भइरहेको छ सर, यो तपाईँलाई अलिकति आफूलाई लागेन सर? अलिकति हामी तपाईँहरूबाट अलिकति त्रुटि गल्ती भएको, व्यवस्थापन नभएको भन्ने कुरा अलिकति लाग्छ कि लाग्दैन? तपाईँले आफू रियलाइज फिल गर्नु चाहिँ गर्नुहुन्न?
होइन, मैले अघि नै भनिहालेँ, हाम्रो एक्सपेक्टेसनभन्दा हिजो चाहिँ ग्राहकहरू अलिक बढी नै भयो।
हजुर
हामीलाई पनि म्यानेज गर्न हन्महन्य नै भएकै हो होइन।
हजुर
तर त्यसलाई हामीले पछि म्यानेज गऱ्यौँ म्यान पावर बढाएर होइन। आज पनि हामीले म्यान पावर बढाएर त्यहाँ लाइनमा लगाउने 2 जना 3 जना मान्छे राखेर होइन, अनि बाहिर पनि गेटमै कन्ट्रोल गरेर पनि हामीले आज धेरै कन्ट्रोल गऱ्यौँ होइन।
हजुर
आज हाम्रो त्यस्तो अवस्था थिएन, तर हिजो चाहिँ 81 नै ग्राहक चाहिँ धेरै आइदिए, हाम्रो एक्सपेक्टेसनभन्दा बढी नै ग्राहक आइदिएको हुनाले थोरै समय चाहिँ अलिकति म्यानेज गर्न हामीलाई चाहिँ गाह्रो भयो।
हजुर। अब सुरेश सर, तपाईँलाई म एउटा जनताको आवाजबाट र सम्पूर्ण आम नेपालीको तर्फबाट म के आग्रह गर्न चाहन्छु, तपाईँले व्यवस्थित गरिदिनु होला, नभए भयङ्करै भयावह स्थिति आउन नसक्ला भन्ने छैन। अन्तिममा सम्पूर्ण तपाईँको हाम्रो भरतपुर नगरवासीहरूलाई र इन्टरनेट मार्फत विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ, टेलिभिजन तिनवटा टेलिभिजनबाट हामीलाई जनताको आवाजमा हेरिरहनु भएको छ, ती सम्पूर्ण जनताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ, छोटो भनिदिनुहोस्।
म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्नो ग्राहकहरूलाई केही कुरा राख्नुपर्ने हुन्छ होइन, त्यसको लागि म जुन हजुरको माध्यम उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
र म ग्राहकहरूलाई, सम्पूर्ण ग्राहकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन 6 गतेसम्म मात्रै जुन छुट पाउने जरिवाना नलाग्ने हो भन्ने कुरो ग्राहकहरूमा परेको छ भने म ग्राहकहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो लकडाउन जसरी लम्बिँदै जान्छ त्यो छुट जरिवाना नलाग्ने अवधि पनि सोही अनुसार लम्बिँदै जान्छ।
हजुर हजुर
त्यसकारण आज भोलि नै गएर भिडभाड गरेर तिरिहाल्नुपर्छ भन्ने कुरो होइन होइन।
हजुर।
त्यसकारण बिस्तारै आएर अलिक खुकुलो भएरै तिर्दा हुन्छ, भोलि पर्सि तिर्दा नि हुन्छ, आजैको आजै तिर्नुपर्छ भन्ने छैन।
ल
अर्को कुरो मैले के अनुरोध गर्न चाहन्छु भने यो काउन्टरमै आएर भिडभाड गरेर तिर्नुभन्दा पनि हामीले अनलाइनको विभिन्न माध्यमहरू छ, जस्तो ई ब्याङ्किङ भयो अथवा ई सेवा भयो, आइएमई पे भयो अथवा पे पोइन्टहरू छ, धेरै माध्यमहरू छ अहिले।
सुरेश सर, हजुर हजुर, अनलाइन मार्फतबाट, हजुर
ती अनलाइनको माध्यमहरूबाट पनि हामीले बिजुलीको महसुल भुक्तानी गर्न मिल्छ। त्यसकारण हामी अनलाइनको माध्यमहरू प्रयोग गरौँ र यो जुन लकडाउन जसरी लम्बिन्छ जरिवाना नलाग्ने अवधि पनि सोही अनुसार लम्बिन्छ भनेर पनि म ग्राहकहरूमा अनुरोध गर्न चाहन्छु।
हजुर। ल thank you Sureshji, त्यहाँ अब आफ्नो अमूल्य समय दिनुभयो।
हजुर
अब हामी अन्तिम अन्तिममा छौँ, अब भने हामी बिदा माग्छौँ है त।
हजुर, धन्यवाद, मलाई पनि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर thank you. र आज जनताको आवाजमा नेपाली कम्युनिस्ट पार्टीका स्थायी समितिका सदस्य तथा पूर्व उपप्रधानमन्त्री तथा पूर्व गृहमन्त्री भीम रावलज्यूलाई मैले ल्याएको थिएँ। त्यस्तै गरेर चितवन जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू नारायण भट्टराईज्यूलाई लिएर आएँ। त्यस्तै गरेर भरतपुर विद्युत प्राधिकरणका सुरेश महतोज्यूलाई नै मैले लिएर आएँ र जनताको आवाजको प्रश्न उहाँहरूलाई गरेर उहाँहरूबाट नै हामीले कुरा सुन्यौँ र उहाँले आफ्नो जवाब दिइसक्नु भएको छ र जनताले धेरै जवाब पाइसक्नु भएको छ। यस्तै विशिष्ट व्यक्तिहरूलाई र जनताको आवाज लिएर आज मैले जनताको आवाजमा कल लिन सकिनँ, धेरै समय कम भयो। अब बिहिबार फेरि जनताको आवाज मैले लिनेछु र जनताका पीडामर्का मैले कुराहरू सुन्नेछु र उहाँको पीडामर्कालाई फेरि मैले समाधान गर्ने तर्फ लाग्नेछु भन्दै अब बिहिबार 7 देखि 8 बजे फेरि जनताको आवाज लिएर आउने र फेसबुक लाइभमा 9 बजेदेखि 10 बजेसम्म तपाईँको माझ फेसबुकमा कुराकानी गर्नको लागि आउने वचन दिँदै अहिले पनि म लगायत मेरा सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।